हेलो हाई गाइज, दर्शक नमस्ते, गुड मर्निङ भन्न चाहन्छु केटी युट्युब च्यानलबाट। अनि आज पनि मैले हर्क साम्पाङकै बारेमा विषयमा चर्चा लिएर आएको छु होइन। हिजो पनि धरानमा ठुलै झगडा भएछ अथवा धेरै ठुलै लफडा परेछ। एकचोटि यो क्लिप हेरिदिनुहोस् है त।
के भनेको छ? पसल उद्योग सञ्चालन भनेर रातो किताबमा भन्ने कुरो आएको छ। एक वर्ष अगाडि भने 5-6 महिना अगाडि गरिएको कुरालाई तपाईँले कसरी लानुभएको छ? कार्यविधि बनाउनु भयो, के बनाउनु भयो? सम्बन्धित निकायसँग सरसल्लाह गर्नुभयो? खै गरे छैन त। अब यो त सिधैको निर्णय खन्ने भनेको छ त। के हेरेछ भने पसल सञ्चालनसँगको खाका हेरेर कस्तो खालको खाका हो तपाईँले मात्रै हेरेर हुन्छ कि धरानी जनताले हेर्नु पर्दैन खाका? आउनु पऱ्यो नि यहाँ। खोइ त खाका कहाँ छ?
यो लफडा देखिसकेपछि तपाईँहरूले चाहिँ के सोच्नुभयो होइन? अब मैले चाहिँ यो सोचेँ कि साँच्चीकै चिल र सर्पको ठुलै लफडा परे जस्तै होइन, ठुलै शिकार परेर माराकाट भएको जस्तै गरे जस्तो त्यस्तो लफडा देखेँ कि। किन भन्दाखेरिमा होइन, वडा अध्यक्षहरू विकासको नाममा ठेकापट्टा लिएर खान नपाएर होइन, चुनावमा लगानी भएको उठाउनु नपाएर एकातिर मरिरहेछन्। हर्क साम्पाङ अब निःशुल्कमा आएको चिज होइन, देश र जनताको लागि आएको मान्छे होइन, उसले टेन्सनै छैन। अनि त्यही भएर उसलाई श्रम गरेरै देशमा विकास गर्न मन छ। अब यता वडा अध्यक्षहरू उल्टा आफ्नो ऋण तिर्न नसकेर ठुलै ठुलै बोझ लिएर आए जस्तो कुरा गरिरहेछन् कि होइन। त्यही भएर प्रत्येक नेपालीहरूको सोचमा अब यही सोच्नुपर्छ कि नेपालमा कर्मचारी र ठेकदारले देशमा कति भ्रष्टाचार गर्छन् भन्ने कुरो त्यो भोग्नेलाई मात्र थाहा छ कि होइन। म एउटा मिस्त्री हो होइन, तर मैले मेरो ठेकदारको त्यति उस्तो गर्नु नपर्ने थियो होइन। मेरै ठेकदारले खाइरहेछ यार होइन, एउटा सडक लिएको बराबर उसले 2-3 लाख खाछ होइन, त किन उसको कमिसन हो नि त नि होइन। त्यही भएर म के भन्न चाहन्छु भने यो देशमा श्रम नगरेसम्म यो देशको न ऋणै तिरिन्छ होइन। 65 अर्ब छ, जन्मेको बच्चादेखि लिएर 70-70 हजार पर्छ प्रत्येकजनालाई होइन, न तिरिन्छ न यो देश नै परिवर्तन हुन्छ। त्यही भएर म के भन्न चाहन्छु भने हर्क साम्पाङ एकचोटि प्रधानमन्त्री हुनुपर्छ यो देशमा। यदि एकचोटि हर्क साम्पाङ यो देशमा प्रधानमन्त्री भयो भने एकमा विदेशको भिसाहरू सबै रोकिन्छ, मलाई थाहा भएको कुरै हो, पासपोर्ट रोकिन्छ। यो देशमै श्रम गर्नुपर्छ र यो देशमै परिवर्तन हुनुपर्छ भन्ने कुरा मैले जहाँसम्म लाग्छ उसले यही काम गर्नुहुन्छ। दुईमा भ्रष्टाचारीहरूले लगेर टुडी खेलमा झुन्डाएर मारिदिन्छ, काटिदिन्छ, को को पर्छ होइन। यही कुराले लिएर म के भन्न चाहन्छु भने जुन कुरा हामीले भोट दिँदाखेरि एकदमै सिरियस भएर दिने हो के होइन। उनीहरूले 2-4 हजार रुपियाँ दिँदैमा हामी लिने होइन कि, हामी को मान्छेले कस्तोले सही दिनु, कस्तो मान्छेले दिँदाखेरि सही हुन्छ र मेरो गाउँ अथवा मेरो नगरपालिका महानगरपालिका कति परिवर्तन हुन्छ भन्ने कुरो चाहिँ त्यो कुरामा चाहिँ जायज हुनु पर्यो कि होइन। तर हामी त्यो जायजै नदिकन हामीले बुढो औँठाले भोट दिएर मात्र हुने कुरो पनि होइन, किनभने आफ्नो अधिकारको कुरा हो होइन। स्वतन्त्र भन्छन् होइन, स्वतन्त्रले जिउने अधिकार भनेको कस्तो हुनुपर्छ भने जुन कुरा आफूलाई सही लाग्छ त्यो कुरालाई स्वतन्त्र भनिन्छ, त्यतिकै स्वतन्त्र भनिँदैन। तर नेपालमा अझ पनि गणतन्त्र हटेको छैन। गणतन्त्र नहट्नुको कारण के हो, मुख्य कारण के हो भने तपाईँ हामी परिवर्तन छैन। अब परिवर्तनै नभइसकेपछि कहाँबाट गणतन्त्र हट्छ है। एकदमै यो सिरियसली कुरा हो होइन। त्यही भएर जबसम्म जस्तै बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जुन कुरा यो स्वतन्त्र ल्याउन खोज्नु भएको छ नि, त्यही एकदमै राम्रो कुरा हो होइन। जुन आफूले पाउने अधिकारको कुरा पाउनुपर्छ र आफूले जायज राखेको कुरा राख्न पाउनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूको भनाइ हो क्या। तर अब यही कुराले लिएर भनौँ भने धरानमा अब कस्तो लफडा परिरहेको छ भने जुन बिसर कम्पनी, साबुन फ्याक्ट्री, हरेक कुरा चाहिँ हर्क साम्पाङले खोलिरहेछ। उल्टै वन मन्त्रीले चाहिँ उल्टै मुद्दा लगाइराख्नु भएको छ होइन। अब विकासको कुरा पनि मुद्दा लाउन थालेपछि यो सरकार ढाल्न जरुरी देख्छु क्या म होइन। किन देख्छु भने अब विकासको नाममा उल्टै अब उसले मुद्दा लगाइसकेपछि त्यस्तो सरकार किन राख्ने र भने क्या होइन।
अब त्यो सरकार त्यस्तै राखेपछि जो विकासको नाममा पनि उसले मुद्दा लाउन थालेपछि सरकार किन राख्ने, बरु त्योभन्दा सरला कमिसन 84मा ढाल्ने, पत्तै साफ गरिदिने के त्यो चोरहरूलाई। मेरो चाहिँ भनाइ यही हो होइन। त्यही भएर यो धरानमा जुन पार्टीका मान्छेहरू गरिरहेको छ नि, यो किन गरेको थाहा छ? चुनावमा लाखौँ अरबौँ होइन करोडौँ लगानी गरेर भोट जितेर आएर होइन त्यो ऋण तिर्न बाँकी छ नि त। हर्क साम्पाङ मेयर भएपछि त उनीहरूलाई त्यो ऋण तिर्नै पाएको छैन। जस त्यो भोट आएको छ 30,000 महिनाको, त्यो आफ्नो फ्यामिली परिवारलाई पाल्न बाहेक यिनीहरूलाई कुनै उपाय छैन। अब त्यो 30,000लाई गर्न सकिने त्यही हो होइन। त्यही भएर म चाहिँ के भन्छु भने अब मिसन 84मा हामीलाई कस्तो व्यक्तिलाई चुन्दा राम्रो हुन्छ, कस्तो व्यक्तिलाई चुन्दा नराम्रो हुन्छ भन्ने कुरा सबै हामीले डिफेन्स पाइसकेको छौँ कि। त्यही भएर म के भन्न चाहन्छु भने जुन कुरा तपाईँ हामीले हो यो देश परिवर्तन गर्ने र यो देश उँभो लगाउने होइन, र यो देश भनेको हाम्रो आर्थिक बजेटले परिवर्तन हुन्छ भन्ने सम्भावनै छैन। त्यो किन छैन भन्दाखेरिमा उल्टै 65 अर्ब ऋण छ। अब कम्ती पनि भर्खर जन्मेको बच्चालाई लगभग एकजना बराबर 70,000 परिरहेको छ, त्योभन्दा पनि बढी पर्छ होला होइन। 3.5 करोड छौँ नेपालीमा होइन। अब त्यो पर्दाखेरिमा तपाईँहरू आफै डिफेन्स गरिदिनुहोस् न होइन, कति रहेछ त्यो ऋण होइन। अब त्यो ऋण कसले गर्यो भन्दाखेरि जुन हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, गृहमन्त्री, मन्त्री होइन, सबै आफ्नो भाषीहरूलाई होइन आसेपासेहरूले खुवाउँदाखेरि होइन, भ्रमण भिजिट गर्दाखेरि भएको ऋण हो कि यो। बिरामी हुँदाखेरि, अस्वस्थ हुँदाखेरिमा फेरि उनीहरूलाई नेपालको हस्पिटलमा भनेको चाहिँ उपचारै नहुने, तपाईँ हामी मात्रै यहाँ उपचार हुने। उनीहरू भनेको जापान, अमेरिका, लन्डन कता कता गएर उनीहरूको फ्यामिली नै पुरा त्यहाँ उपचार हुने हो। उनीहरूको छोराछोरीलाई हाइएस्ट लेभलमा पढाउने काम हुँदाखेरि यो ऋण पऱ्यो क्या। त्यही भएर कुनै हामीले तिरेको लगभग एक जग्गा पहाडी क्षेत्रमा लगभग एक किता बराबर 58 रुपियाँ किताले चाहिँ हामी कर तिर्छौँ भने अब जस्तै काठमाडौँमा लगभग 100-150 होला, बढी त छैन होइन। त्यो के हो, त्यो करको हिसाबले गऱ्यो भने, महिनामा महिना दिनमा 25 लाख जम्मा भए तापनि खासै त्यो ऋण तिर्ने अवस्था चाहिँ आउँदैन। किनभने 65 अर्बको ब्याज त सानोतिनो त हुँदैन, कम्तीमा नै 100 करोडभन्दा माथि नै हुन्छ होइन। अब त्यो हुँदाखेरि होइन, अब त्यो हुँदाखेरि देशै बेचिला भन्ने जस्तो भइसक्यो क्या। चिनको ऋण, भारतको ऋण त झन् भारतको ऋण हो। जन्मैदेखि अब जुन नेपालमा चुनावमा होइन संविधान बनाउने के के बनाउने हुँदाखेरि रातको 12 बजे 1 बजेसम्म बनाउने हुँदाखेरि यहाँ कति लागत भएको छ होइन। अब उसले पैसाको पार लाएर पार्टीले कुन चाहिँ पार्टीले राम्रो सुसोले भोट दिँदाखेरि होइन त्यो ऋण भनेको यता सासपेस हुँदा भएको भएकै छ। अब यो ऋण तिर्ने उनीहरूले होइन, यो 601 जना संसदले तिर्ने ऋण होइन, त्यो ऋण तिर्ने पनि हामी नै हो होइन। किन भन्दाखेरि सबै कुरा आफ्नो पार्टी देशले मात्र परिवर्तन नभएर पार्टीले परिवर्तन गर्ने हुँदाखेरि त्यो भएको हो क्या, त्यो ऋण भएको क्या। त्यही भएर के भन्न चाहन्छु भने यो देशमा 100% भनेको पार्टीको मान्छे, ठेक्कापट्टा, कर्मचारी परिवर्तन नभएसम्म देशमा कहिले पनि परिवर्तन हुनेवाला छैन होइन। जुन स्वतन्त्र आओस् सबैभन्दा पहिला, त्योभन्दा पछाडि कर्मचारी परिवर्तन गर्ने, त्योभन्दा पछाडि भ्रष्टाचारीलाई पन्स्याउने, त्योभन्दा पछाडि दलालीलाई तल नै, त्योभन्दा लास्टमा भनेको चाहिँ ठेकदारलाई पन्छाउन सक्यो भने यो देश अवश्य नै परिवर्तन हुन्छ भन्ने म पनि ग्यारेन्टी साथ भन्छु क्या। त्यही भएर म के भन्न चाहन्छु भने जुन धरानमा अहिले हर्क साम्पाङ एउटा खाँबा जस्तो उभिएर होइन श्रम संस्कृति होइन श्रम संस्कृति गरेको जस्तै हामी सबै ठाउँमा भइदिएको भए यो जहाँ ठेकदार जे जहाँ पार्टीको झोलेहरू कामै छैन कि, म यही भन्न चाहन्छु है त। र आज जुन धरानको लफडा, हिजो जुन धरानको लफडा छ त्यो लफडा भनेको मेयर हर्क साम्पाङ भनेको आफ्नो लागि होइन, देश र पब्लिकको लागि गरेको हुन्। र पार्टीको झोलेहरू ठेक्का लगानी गरेर खान नपाउँदा कुकुर जस्तै बौलाइरहेको हुन्।
अरू कुरा त्यस्तै हो। हस् त है त, धन्यवाद।